विद्यादेवी भण्डारी राष्ट्रिय राजनीतिमा फर्किने खबरले म एकदमै धेरै उत्साहित भएको छु, किनभने यसले लोकतन्त्रलाई एकदमै धेरै राम्रो सन्देश गइराखेको छ कि एउटा राष्ट्रपति भइसकेको व्यक्तिको सार्वभौम सत्ता र एउटा साधारण जनताको सार्वभौम सत्ता बराबर हुन्छ। एउटा राष्ट्रपति भइसकेको नागरिकको अधिकार र एउटा साधारण नेपाली नागरिकको अधिकार समान हुन्छ, बराबर हुन्छ। यसले लोकतन्त्रको महिमालाई आकाशको उचाइमा लगेर जान्छ भन्ने म विश्वस्त छु। अनि आगामी दिनहरूमा यो निर्णयले के कस्तो हुन्छ भन्ने कुराहरूमा पनि म एकदमै धेरै उत्साहित भएर बसिराखेको छु। साथसाथै म विद्यादेवी भण्डारीज्यूलाई चाहिँ अब नेपालको प्रथम महिला प्रधानमन्त्री भएको देख्ने आश पनि ममा पलाएको छ। है, प्रथम महिला राष्ट्रपति उहाँ हुनुभयो अनि प्रथम महिला प्रधानमन्त्री पनि हुनुभयो भने यो एकदमै लोकतन्त्रको लागि यो विश्व इतिहासमै कतै नभएको दुर्लभ संयोग यो कदमले हुन सक्ने सङ्केत मैले देखिराखेको छु। अनि यसले अर्को एउटा राजावादीहरूलाई के सन्देश दिन्छ भन्दाखेरि, जुन राजावादीहरूले भन्छन् राजाले चुनाव लड्दैन, तर अब जो राष्ट्रपति भइसक्नु भएको छ उहाँ राजनीति गरेर जनताको घर घरमा फेरि पनि भोट माग्न जानुहुनेछ। यसले यो जुन परम्परागत ब्यारियर्सहरू जुन छ, जुन रूढिवाद छ, जुन सामन्तवाद छ, त्यो सामन्तवादको विरुद्धमा एउटा ठुलो वकालत गर्ने मैले विश्वास लिएको छु। यो कदम धेरैले निन्दा त गरि नै राखेका छन्, तर मेरो नजरमा यो एकदमै स्वागत योग्य निर्णय हो। आगामी भविष्यमा के हुन्छ, यसले के के प्रभाव पार्न सक्ला त नेपाली समाजमा, यो कमेन्ट गरेर हजुरहरूले आफ्नो विचारधारा प्रष्ट गर्नुहोस्। जय श्री राधे।